इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस बिनाको जीवन कडा। एकदमै मनपर्छ मलाई प्रदीप खड्का। प्रदीप खड्काको म सबभन्दा ठुलो फ्यान। झिलिमिली रातमा दिदीबहिनी साथमा कम्मर हल्लाउँदा।
तपाईँले ऱ्याप गर्नेलाई के भन्नुहुन्छ?
म किस गरिदिन्छु।
अहिलेसम्म कतिलाई गर्नुभयो?
Century cross.
दर्शकबिन नमस्कार, म उद्धव बोगटी पिक्सेल टिभी नेपालमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज हामीले कुराकानी गर्नको लागि नेपाल आइडल सिजन 2बाट चर्चामा रहेकी ऱ्यापर करिश्मा बिष्टलाई निम्त्याएका छौँ। करिश्माजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, thank you.
केमा व्यस्त हुनुहुन्छ अहिले?
त्यस्तो खास केही छैन, त्यस्तै घुमघाम।
गीत सङ्गीतमा अहिले नयाँ रेकर्ड पनि गर्नुभयो, सायद त्यो नेपाल आइडलले गरे जस्तो लाग्छ।
हजुर, रेकर्ड गरेको छ तर बाहिर भने निस्केको छैन त्यो गाना चाहिँ। अझै 2-3 हप्ता लाग्छ होला सायद बाहिर निस्किन चाहिँ, किनकि नेपाल आइडलमा एकदमै बिजी छन् बाहिर निकाल्ने दाईहरू सरहरू, त्यही भएर गर्दाखेरि अझै केही टाइम लाग्न सक्छ।
हामी तपाईँको सुरुको फेजमा जान चाहन्छौँ। तपाईँ नेपाल आइडलमा कसरी पार्टिसिपेट हुनुभयो?
नेपाल आइडल सिजन 2मा आउला अनि ऱ्याप गाउँला भनेर मैले सोचेको पनि थिएन। मैले त नेपाल आइडल सिजन 2 हुँदैछ भन्ने पनि थाहा पाएको थिएन। एक्कासी एक दिन स्कुलबाट घर जाँदाखेरि अतरिया भन्ने हाम्रो ठाउँमा चाहिँ एउटा बोर्ड टाँसेको थियो, जहाँ लेखाएको थियो कि नेपाल आइडल सिजन 2 चैत्र 11 र 12 गतेबाट धनगढीमा हुँदैछ अडिसन भन्ने थियो। अनि एउटा दाइले भन्नुभयो, बहिनी धनगढीमा अडिसन भइरहेको छ, तिमी जाँदैनौ दिन भन्नुभयो। दाइ मैले त कहिले सिकेको पनि छैन कि गाना नि अब त्यति राम्रो खास गाना आउँदैन, कहाँ जाने भनेर भने। दाइले भन्नुभयो एकचोटि ट्राई गर न के हुन्छ भनेर अनि दाइसँग चाहिँ म त्यो त्यहाँ नेपाल आइडल सिजन 2को अडिसन दिनको लागि गएको थिएँ।
ए, तपाईँलाई लागेको थियो म यति चर्चित हुन्छु होला भनेर?
त्यो त मेरो कल्पनाभन्दाको बाहिरको कुरा भयो है। मैले त कहिले यति चर्चामा आउला र यति त्यो मेरो ऱ्याप यति हिट होला, I mean viral होला भन्ने मैले सोचेको पनि थिएन। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र। कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छु सोचेर म्यानेजमेन्ट रोजेर। सरले पनि भन्छन् नक्कली भइस नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। ओइ नक्कली भइस नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो।
यो गीत कसरी रचना गर्नुभयो, कसरी लेख्नुभयो, कसरी आयो? आफ्नै जीवनमा आधारित गीत हो यो?
मेरो जीवनमा मात्रै आधारित भन्नाले I think जहाँसम्म मलाई लाग्छ यो हरेक म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको लाइफमा चाहिँ मिल्न सक्छ क्या। अनि मैले चाहिँ यो म पोएमहरू लेख्थेँ पहिला चाहिँ, कविताहरू लेख्थेँ। अनि कविता लेख्दाखेरि एकचोटि म यो कविता लेखेको मैले यसलाई चाहिँ होइन यसलाई अलग तरिकाले प्रस्तुत गर्छु भनेर नै यो ऱ्याप जस्तो भएको होइन भने मैले पोएम नै लेखेको हो।
यो ऱ्यापमा चाहिँ कसरी लाग्नु तपाईँ? किनभने सुदूरपश्चिममा एउटा तपाईँले देउडा बढी गाइन्छ त्यो ठाउँमा, ऱ्यापतिर कसरी लाग्नुभयो?
क्षेत्र। अब यो ऱ्यापतिर लाग्नु अनि ऱ्यापर बन्नु यो मेरो कुन लक्ष्य पनि होइन। अनि यो त यो अचानक भएको कुरा हो। अब कसलाई थाहा, मलाई नै थाहा थिएन म यो ऱ्याप गाएर म ऱ्यापरको नामले चिनिन्छु भन्ने मलाई थाहा पनि थिएन। एक्कासी मैले त जजहरूलाई इम्प्रेस गर्नको लागि त्यो ऱ्याप गाएर सुनाएको थिएँ। अनि यो ऱ्याप मलाई चाहिँ अब यो मलाई गाना गाउन बच्चैदेखि इन्ट्रेस्ट थियो, सानैदेखि एकदमै मन पर्थ्यो गाना गाउन। अनि एकचोटि एउटा प्लेटफर्ममा आइसकेपछि कस्तो हुँदो रहेछ भन्ने त्यो अनुभवका साथ चाहिँ म नेपाल आइडलमा आएको थिएँ। अनि आफैले बनाएको त्यो पोएमलाई मैले ऱ्यापमा प्रस्तुत गरेर आज यहाँसम्म पुगेको छु।
तपाईँले एउटा अडिसनको त्यो गीतले तपाईँलाई चर्चित बनायो।
हजुर।
यस्तै गीत अब आउँदा दिनमा आउने नै छन्। के छ अबको प्लान? अरू गीत सङ्गीतलाई अगाडि कसरी बढाउनुहुन्छ अथवा अरू कुनै रुचिका विषय जस्तो फिल्मतिर खेल्न मन छ कि के छ?
इन्ट्रेस्ट त मलाई सबै मलाई एकदमै डान्स गर्न मनपर्छ, गाना गाउन मनपर्छ, अनि गाना लेख्न, कविता लेख्न, अनि कविता भन्न अनि एकदमै मनपर्छ मलाई। मेरो लिरिक्स एकदमै मन पराएको छन् सबैले। अनि फिल्मको कुरा गर्नु पर्दाखेरि चाहिँ यदि मलाई एक्टिङ आउँछ प्लिज मलाई लगेर जानु यताउता भनेर त्यसरी जाँदिनँ। यदि कुनै दिन अफर आयो भने म नाइ पनि भन्दिनँ।
आउँदा दिनमा यहाँले गीत सङ्गीतलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ अथवा के छ प्लान चाहिँ?
म चाहिँ सिङ्गिङ सिक्न चाहन्छु, जस्तै विक्रम दाई, सुमित दाई तिनीहरूले बच्चै सानै उमेरदेखि सिक्नुभएको थियो। अब उता पश्चिमतिर चाहिँ यस्तो सिक्ने ठाउँ नै छैन। अब कतिपय मान्छेहरूलाई थाहा नै छ होला, पश्चिममा सिक्ने ठाउँ पनि छैन, सिकाउने मान्छेहरू पनि त्यति भेटिँदैन होलान् कुनै ठाउँमा, तर त्यति प्रसिद्ध छैनन्, चर्चामा छैनन् उनीहरू। अनि मलाई कुनै आइडिया पनि छैन, उनीहरू कहाँ छन् त्यो पनि थाहा छैन मलाई त, कहाँ सिकाउँछ त्यो पनि थाहा छैन। अनि अब म 12 क्लियर गरेर काठमाडौँ आएर काठमाडौँमै गाना सिक्ने तर्खरमा छु। अनि मेरो यो ऱ्याप एकदमै मन पराएका छन् सबैले, अनि म चाहिँ ऱ्याप बनाउन अनि ऱ्याप गाउन म चाहिँ छोड्दिनँ।
तपाईँका दर्शक श्रोताहरूले तपाईँलाई चाहिँ कमेन्ट गरे होलान्, के के कुरामा कमेन्ट गरेका छन्? आफूले सहयोग गर्छु भन्ने खालको पनि कमेन्ट आइरहेको होला पक्कै पनि।
एकदमै छ, तपाईँको गाना निकाल्नुको लागि हामीहरू एकदम सहयोग गर्छौँ करिश्माजी, तपाईँ भन्नुहोस् भन्ने कमेन्टहरू पनि आइरहेको थियो। अनि तपाईँको लिरिक्स एकदमै राम्रो छ भन्ने कमेन्ट नि आइरहेको थियो, तपाईँको ट्यालेन्ट एकदमै राम्रो छ भन्ने नि आइरहेको थियो। एकदम पोजिटिभ रियाक्ट थियो सबै मान्छेहरूको। म एकदमै खुसी छु अनि सन्तुष्ट पनि छु। यो
नेपाल आइडलको यात्राको बारेमा बताइदिनुहोस् न।
नेपाल आइडलमा एकदमै रमाइलो भएको थियो, किनभने त्यहाँ सबै त्यहाँ कति ठाउँ ठाउँबाट नेपालको पाँचै, आजभोलि त 7 भइसक्यो है, नेपालको कुना कुनाबाट आएका मान्छेहरूसँग भेट भयो, उनीहरूसँग चिनजान हुन पायो, उनीहरूसँग घुलमिल हुन पायौँ, एकदमै खुसी लाग्यो, एकदमै रमाइलो भयो। अनि उहाँहरूले मलाई आफ्नै बहिनी जस्तो माया गर्थे। त्यहाँ बस्दाखेरि मलाई घरको याद पनि आउँथेन, त्यति राम्रो इन्भाइरोमेन्ट थियो त्यहाँ चाहिँ, एकदमै रमाइलो भयो।
नेपाल आइडलबाट नेपाल आइडलमा आइसकेपछि तपाईँले चर्चा कमाउनु भयो, धेरै तपाईँका फ्यान फलोवरहरू बढे होइन? नेपाल आइडलमा आइसकेपछि तपाईँले के के पाउनुभयो?
नाम पाएँ, सबभन्दा ठुलो कुरा त नामै हो यसपालि। नाम एकदमै नाम पाएँ। अनि त्यसपछि मैले त्यो कुरा सिक्न पाएँ जो मैले पश्चिममा बसेर त सिक्न नै पाउँथेन। नेपाल आइडलमा आइसकेपछि मलाई त्यहाँको सङ्गीत सिकाउनु भयो, नेपाल आइडलमा गाइड गर्ने गुरु हुनुहुन्छ, अनि उहाँले सङ्गीत सिकाउनु भयो। अनि मलाई एउटा अनि सूर्य गुरुङ सर हुनुहुन्थ्यो, उहाँले डिसिप्लिन एकदमै राम्रो सिकाउनु भएको थियो। अनि त्यहाँ कहिले नदेखेको थिएँ, टिभीमा मात्रै देख्न पाउँथेँ निहु सर अनि काली सर र इन्दिरा म्याम। अनि उहाँलाई पनि एकदम भेट्न पाएँ, एकदम फेस टु फेस भेट्न पाएँ, उहाँसँग कुरा गर्न पाएँ। त्यो कुरा एकदम अलग कुरा पाएको हो कि त्यो त मैले एकदमै खुसी लाग्यो, एकदमै खुसी छु म अहिले चाहिँ।
तपाईँले अडिसनमा भन्नु पनि भएको थियो बुवा मम्मीले त्यति मलाई गीत सङ्गीतमा लाग्नलाई सहयोग गर्नुभएको छैन, अहिले कतिको सपोर्ट पाउनु भएको छ?
आजभोलि त एकदमै छ, उहाँहरू एकदमै खुसी हुनुहुन्छ, एकदमै एकदमै आफू सायद प्राउड गर्नुहुन्छ होला, प्राउड फिल गर्नुहुन्छ होला म माथि होइन, एकदमै खुसी हुनुहुन्छ अहिले चाहिँ। मलाई नि एकदमै खुसी लाग्छ बाबाआमाको त्यो खुसी देखेर, म नि एकदमै खुसी छु। त्यो चाहिँ मैले अहिले सोचेको छैन। अनि नेपाल आइडलले मलाई यत्रो नाम दिएको छ, नेपाल आइडलले मलाई यहाँसम्म पुर्याएको छ, नेपाल आइडललाई म हृदयदेखि नै thank you भन्छु सुरुमा त होइन। अनि भोइस अफ नेपालको बारेमा मैले अहिले सोचेको पनि छैन। नेपाल आइडलमा सबभन्दा धेरै माया कसले गर्थ्यो, कुन जजले गर्थ्यो, यो त एकदमै गाह्रो क्वेसन भइहाल्यो होइन। किनभने अब बाबाआमाले कसले धेरै माया गर्छ भन्ने जस्तो क्वेसन भइहाल्यो। उहाँहरूले मलाई सबैले एकदमै धेरै माया गर्नुहुन्थ्यो, एकदमै धेरै सपोर्ट गर्नुहुन्थ्यो, एकदमै प्यारो बहिनी, प्यारो, एकदमै प्यारो कन्टेस्टेन्ट हो है नेपाल आइडलको। म चाहिँ एकदमै कान्छो अनि एकदमै धेरै माया गर्नुहुन्थ्यो। म चाहिँ कसले यसले धेरै माया गर्थ्यो, यसले धेरै सपोर्ट गर्थ्यो, यो चाहिँ म भन्न सक्दिनँ, किनकि तिनटै जजहरूले मलाई उत्तिकै माया गर्नुहुन्थ्यो। जजहरू मात्रै होइन, रिमा दिदी, आसिफ दाईहरूले पनि, अनि त्यहाँभित्र सङ्गीत सिकाउने गुरु इन्द्र सर अनि डिसिप्लिन इन्चार्ज सूर्य गुरुङ, सबैले एकदमै धेरै माया गर्थ्यो। सो यसले एकदमै धेरै माया गर्थ्यो भनेर चाहिँ म भन्न सक्दिनँ। नबिर्सिने क्षण भनेकै उहाँ दिदीहरूसँग, दाई नेपाल आइडलको कन्टेस्टेन्टहरू दिदीहरू दाईहरूसँग खेलेको, बसेको, उहाँहरूसँग घुलमिल भएको समय नै म कहिल्यै बिर्सिन सक्दिनँ। एकदमै रमाइलो पनि लाग्छ, प्यारो पनि लाग्छ मलाई त्यो समय।
नेपाल आइडलको लागि प्रबल दावेदार को होला जस्तो लाग्छ तपाईँलाई?
अब यो पनि एकदमै गाह्रो क्वेसन भयो, को धेरै एकदम दावेदार भन्दाखेरि सबैले एकदमै राम्रो गाउँछन्, तपाईँहरू सबैले देख्नु भएको छ। यसपालि यो सिजनमा चाहिँ एकदमै टप कम्पिटिसन भइरहेछ योपालि चाहिँ। सो यो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर सबको कुराहरू सुन्दाखेरि नेपाल आइडलकै कन्टेस्टेन्टहरूबाट पनि हामीले सुनिरहेको छु, विक्रम बराल दाई हुनुहुन्छ, उहाँले सायद म पनि त्यही सोध्छु, उहाँ नै बन्नुहुन्छ भन्ने सोच्छु।
सिजन 2मा नेपाल आइडलले वाइल्ड कार्ड सिस्टम पनि लागू गरेको छ, यसमा चाहिँ तपाईँ आफू पर्ने सम्भावना थियो कि थिएन?
वाइल्ड कार्डमा चाहिँ म पर्छु भन्ने मैले सोचेको पनि थिएन, किन भन्दाखेरि नेपाल आइडल सिजन 2 सुरुबाट हेर्दै जानुहोस् तपाईँहरू पनि, अनि जसले हेर्नु अब हेरि नै रहेछन् होइन, जसले हेरेको छैन तिनीहरू नि हेर्नु, एकदम एकदम राम्रो गाउने, एकदमै टप गाउने कन्टेस्टेन्टहरू मात्रै त्यहाँ छन्। अनि वाइल्ड कार्डमा पनि एकदमै राम्रो गाउनेलाई मात्रै ल्याएको थियो, जसले धेरै पहिल्यैदेखि सिकेको छ। अब नेपाल आइडलमा सब रकदेखि लिएर दोहोरीदेखि लिएर अनि आधुनिकदेखि लगेर क्लासिकलसम्म गाउनुपर्छ गाना। सो मलाई त त्यहाँको एउटा पनि आउँदैन, त्यति मैले कहिले सिकेको पनि छैन। अनि अब नसिकेको भरमा म वाइल्ड कार्डमा आउँछु भन्ने मैले सोचेको पनि थिएन। अनि मैले अब वाइल्ड कार्डमा किन परिनँ भन्ने कुरा नै राख्नु हुँदैन, किनभने अब वाइल्ड कार्डमा ती मान्छेहरू पर्छन् जसले धेरै स्ट्रगल गरेका छन्, जसले धेरै सिकेका छन्, जसले धेरै त्यो गानाको सङ्गीतको बारेमा जसलाई धेरै थाहा छ उनीहरू नै पर्छन् भन्ने मैले माइन्ड मेकअप गरिसकेको थिएँ।
कसरी तिहारलाई कसरी मनाउने प्लान गर्नु भएको छ तपाईँले?
अब यहाँदेखि जानु छ सुरुमा, अब घरलाई सिँगार्नु पर्यो सुरुमा चाहिँ, अनि साथीहरूसँग पहिला साथीहरू खोज्नु पर्यो कहाँ छन्, कुन कुना काप्चामा छन् भनेर बोलाउनु पर्यो। अनि त्यसपछि अब सबैलाई थाहा छ देउसी भैलो सबैले खेल्छन्, ल मलाई पनि देउसी भैलो खेल्न एकदमै मनपर्छ, एकदमै रमाइलो लाग्छ देउसी भैलो खेल्दाखेरि चाहिँ मलाई।
आफै भट्टाउनुहुन्छ होला?
अरू साथीहरू नि भट्टाउँछन्, सो धेरै चाहिँ मै भट्टाउँछु, एकदमै खै किन भट्टाउन भन्छन् अनि म भट्टाइदिइहाल्छु।
सुनौँ न, दर्शकहरूले पनि पक्कै सुन्नेछन् यसलाई।
थोरै एउटा त्यो चाहिँ गानै हो, त्यसलाई त्यसैलाई नै गर्छु है। झिलिमिली रातमा दिदीबहिनी साथमा कम्मर हल्लाउँदै लड्दै र पढ्दै आएका हामी देउसी रे भट्याउँदै आहै भन भन भाइ हो देउसी आहै देउसी रे भन देउसी आहै सोर्मीलाई भन देउसी आहै देउसी रे भन।
हामी यसैलाई ऱ्यापमा पनि गाउन सक्छौँ?
मैले अब त्यो चाहिँ मैले सोचेको छैन, हजुर सोचेको छैन।
त्यस्तो सोच्नु भएको छैन तपाईँले? हेर्दा पनि यति राम्री हुनुहुन्छ, पक्कै पनि तपाईँलाई चाहिँ प्रेम प्रस्ताव आयो होला, कतिको आइरहेको छ?
आजभोलि चाहिँ हरेक इन्टरभ्यूमा यही क्वेसन सोधिरहन्, तपाईँलाई कतिको प्रेम प्रस्ताव आइरह भनेर। वास्तवमा भन्ने हो भने चाहिँ एकदम आजभोलि चाहिँ मलाई प्रेम प्रस्ताव आउँदैन है, थाहा छैन किन आउँदैन, सायद सोध्छन् होला अब त ऊ हल्का माथिल्लो स्तरमा पुगेको छ, सो हामीले प्रेम प्रस्ताव राख्न नि सम्भव हुँदैन, I mean उसले के भन्ला भन्ने सोध्छन् होला, त्यही भएर प्रेम प्रस्ताव एकदमै आउँदैन मलाई।
प्रदीप खड्का मनपर्ने हिरो हो तपाईँलाई होइन?
प्रदीप खड्का एकदमै मनपर्छ मलाई प्रदीप खड्का। प्रदीप खड्काको म सबभन्दा ठुलो फ्यान हो। मलाई लाग्छ है म ठुलो फ्यान हो भनेर, हुन त सबैलाई लाग्छ होला प्रदीप खड्काको जतिवटा फ्यान छन् उनीहरूलाई लाग्छ होला कि म ठुलो फ्यान हो भनेर। मलाई चाहिँ प्रदीप खड्का र आँचल शर्मा एकदमै मनपर्छ।
अनि प्रदीप खड्कालाई भेट्नु भएको छ कि छैन?
छैन, मैले टिभीमा मात्रै हेरेछु।
उहाँलाई भेट्नुभयो भने के भन्नुहुन्छ तपाईँले? प्रेम प्रस्ताव राख्नुहुन्छ?
के भन्ने, ओ my God, कहाँ म अब मलाई त अब राजेश हमाल नै मनपर्छ होइन, मनपर्नेलाई सबैलाई प्रेम प्रस्ताव राख्नुपर्छ भन्ने होइन नि त। अब मन पराउनु अलग कुरा हो।
यदि प्रदीप खड्काले तपाईँलाई प्रेम प्रस्ताव राख्नुभयो भने
ओ my God, त्यो त जस्ट इमेजिङ हो है। म पक्कै नै आँसु भन्छु होला, मलाई एकदमै मन पर्नुहुन्छ प्रदीप खड्का।
हामी चाहन्छौँ पक्कै पनि तपाईँको भेट प्रदीप खड्कासँग भेट होस् र
प्रेम प्रस्ताव चाहिँ नै, प्रेम प्रस्ताव चाहिँ नै।
हामीले एउटा सेगमेन्ट राखेका छौँ, त्यो सेगमेन्टमा तपाईँले उल्टो उत्तर दिनुपर्ने हुन्छ। 5वटा प्रश्न सोध्छौँ हामीले, त्यसको सबैको उल्टो उत्तर दिनुपर्ने हुन्छ।
हस्, ओके।
तयार हुनुहुन्छ?
अनि त्यस मलाई के मिल्छ?
तपाईँलाई मनपर्ने के मनपर्छ, खानालाई के मनपर्छ तपाईँलाई?
खानालाई त मलाई सबै चिज मनपर्छ। अहिले यो इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ उता हलुवा बेत पाकेको छ है, त्यो चाहिँ खान मन लागेको छ अहिले मलाई चाहिँ।
हुन्छ, तपाईँलाई एकदम हामीले हलुवा बेत उपलब्ध गराउनेछौँ।
हजुर।
पहिलो प्रश्न छ, हामी अहिले कुन ठाउँमा छौँ?
अस्ट्रेलिया।
तपाईँको नाम करिश्मा हो?
होइन, मेरो नाम करिना हो, करिना कपुर।
तपाईँले बिहे गर्नुभएको छैन?
गरिसकेँ।
तपाईँलाई रिस उठ्दा के गर्नुहुन्छ?
म सबैलाई माया गर्छु।
तपाईँलाई ऱ्याक गर्नेलाई के गर्नुहुन्छ?
म किस गरिदिन्छु।
अहिलेसम्म कतिलाई गर्नुभयो?
यो सेन्चुरी क्रस, सेन्चुरी हान्छ के।
यहाँले सही उत्तर दिनुभएको छ, तपाईँलाई हामीले हलुवा उपलब्ध गराउँछौँ।
ओके।
अझै खानुहुन्छ नि होइन? हातमा त अटेन, केमा राख्ने होला त?
ल ल ल, हाल्नु न बकाबा। ओ my God, कति एक वर्षलाई पुग्ने भयो है।
जाँदा जाँदै हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब तिहार नजिक आइरहेको छ, तिहारको शुभकामना दिन चाहन्छु। ह्याप्पी दीपावली। अनि तिहार एकदमै सुख शान्ति होस्, एकदमै खुसियाली छाओस् भन्न चाहन्छु। अनि मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मलाई रमिता दिदीले सिकाउनु भएको एउटा रक गाना सुनाउन चाहन्छु। उहाँको जति एकदम पर्फेक्टली गाना आउँदैन मलाई, त्यो पनि एउटा सुनाउन चाहन्छु। तिमी बिनाको जीवन कडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो। तिमी बिनाको जीवन कडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि यहाँ बोलाउनु भयो, त्यसको लागि thank you. अनि त्यति।